हेलो, मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई मेरो गोर्खे सलाम। म आज एउटा सोसियल वर्क भनौँ है, एउटा जरुरी काम भनौँ, यसमा एउटा म निस्केको छु। त्यो चाहिँ के हो भनेदेखिलाई म तपाईँहरूलाई बादमा पनि भन्दै जान्छु। त्योभन्दा अगाडि पनि म तपाईँहरूलाई अहिले फर्स्टमा किन चाहिँ निस्केँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। त्यो चाहिँ के भनेदेखिलाई एकजना भाइ हुनुहुन्छ विवेक भन्ने भाइ, हामी चाहिँ उसलाई विकी विकी भनेर भन्छौँ। यहाँ भाइले चाहिँ सानो सानो फिल्महरू बनाउनु भएको छ अहिले है। पहिलेदेखि सानैदेखि नै एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो भाइ, र भाइले अहिले हालैमा आएर चाहिँ चार पाँचवटा सानो सानो मुभीहरू बनाउनु भएको छ। र त्यो मुभी चाहिँ भाइले खरसाङमा, सिलगढीमा, दार्जिलिङमा त्यो सोहरू भइसक्यो। तर रह्यो अब कालिम्पोङ, र कालिम्पोङमा चाहिँ भाइले यो 23 तारिकको दिन टाउन हलमा है 1 बजी र 3 बजी चाहिँ त्यो सर्ट सर्ट फिल्महरू चाहिँ तिनवटा चाहिँ छानेर तिनवटा चाहिँ देखाउने उहाँले जमर्को गरेको छ। र हामीले अब यस्तो अब ट्यालेन्ट भएको भाइलाई है हामीले अझै इन्करेज गर्नुको निम्ति चाहिँ हामी भाइलाई केही हेल्प, अब खरसाङबाट आउनु पऱ्यो, गाडी भाडा चाहियो, खानु पऱ्यो, बस्नु पऱ्यो, अब त्यसको लागि त खर्च चाहियो। अब त्यो खर्च बेहोर्ने हाम्रो यहाँ त्यस्तो छैन र हामी चाहिँ सबैलाई हेल्प, सहायता माग्दै यसो है घर घर आज यहाँ हामी सिड फार्म परिसरमा आएको छौँ। र आउनुहोस्, म यहाँ तपाईँहरूलाई मेरो अफिसको भाइ साथी नै भनौँ, दिपककोमा लानेछु, आउनुहोस्।
हजुर, हेलो, हजुर, एकदम फाइन दाजु, एकदम एकदम एकदम।
यस ब्रो, के छ हालखबर? ठिक छ है? ल एकदम यहाँ भाइले त अब हेल्प नगर्ने कुरा आएन मदन दाजुलाई त फेरि हो।
होइन, मेरो दाजु एकदमै रिलेटिभ मान्छे हो, तर म एकदम माया गर्छु तपाईँलाई चाहिँ।
बस बस, म त्यही भनेर चाहिँ भाइकोमा एकदम खुल्ला हृदयले आएको क्या।
ए हजुर सर, हजुर हजुर हजुर। अब एउटा
कुरा चाहिँ के हो भने नि भाइ क्या, हाम्रो एकजना भाइले हो एउटा फिल्म बनाएको छ र त्यो फिल्म चाहिँ टाउन हलमा है हुँदैछ यो 23 तारिक छ 1 बजी र 3 बजी होइन।
हजुर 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 हजुर
र उसलाई चाहिँ अब हेल्प गर्नु पऱ्यो नि त हामीले होइन, यसो चढाउनु पऱ्यो नि त आफ्नै मान्छेलाई हामीले होइन।
हजुर हजुर, एकदम एकदम फाइन, एकदम
त्यसको लागि चाहिँ आएको भाइ।
एकदम एकदम दाजु। यसको लागि चाहिँ हामीले जसले पनि यो दुःख गर्दाखेरि चाहिँ, तर त्यो घडी पुग्दाखेरि चाहिँ हामीले दुःख गर्नुपर्छ है दाजु।
ल ल ल, अन्त सुन्नु सुन्नु नि, भाइको नयाँ घर घुम्छु नि म, आउनु नि देखाउनु त्योभन्दा पहिला चाहिँ ल।
हजुर हजुर, आउनुहोस् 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 आउनुहोस्
खै
आउनुहोस्।
ल म जुत्तासँग आएँ।
हुन्छ हुन्छ, आउनुहोस्।
म चाहिँ खोल्ने खै आम्बो, मिठो त दामी सिटिङ रुम नयाँ मिठो त हौ।
यो चाहिँ मेरो नयाँ सिटिङ रुम हो।
पहिला म आउँदा थिएन है।
यो चाहिँ थिएन थिएन थिएन। यो चाहिँ अब मेरो किचन रुम,
कति अम्बो कत्रो किचन अन्त सुन्दर रहेछ त, सुती सुती भएको राम्रो रहेछ त अन्त।
यता टोइलेट, यता पनि टोइलेट छ।
ए अँ दामी।
अन्त यस्तै अब यो चाहिँ अब के अरे छोरा बुहारीको रुम यहाँ चाहिँ।
ए यो चाहिँ हुन्छ हुन्छ अँ।
यो चाहिँ अब बुहारीको छोरीको रुम यो।
ए छोरीको उहाँको।
हजुर हजुर।
ए ल ल ल, कस्तो राम्रो बनाएछ हौ। भन्नु कति भयो बनाएको?
यो बनाएको त 3 महिना सकेको नि मैले।
3 महिनामै?
मदन दाजुलाई मैले आउनुभयो घर सहायताका निम्ति घर फ्यामिली हाम्रो तर्फबाट चाहिँ मैले चाहिँ यो चाहिँ 500 रुपियाँ चाहिँ दिनुभयो।
सहायताको निम्ति को तर्फबाट चाहिँ 500 रुपियाँ चाहिँ दिनुभयो। र भाइलाई पनि म यो टिकट दिएँ र 500 रुपियाँ चाहिँ मैले टिपेँ।
हजुर, टिपे।
र त्यसले गर्दाखेरि चाहिँ भाइलाई धेरै धेरै धन्यवाद। र अहिले हामी यहाँ सिड फार्म परिसरमा घुमिरहेको छ र मसित चाहिँ यो भाइलाई सहायताको निम्ति चाहिँ म मात्र छुइनँ नि, फेरि मसित चाहिँ यहाँ रूपक भाइ, शिशिर भाइ, महेन्द्र बागदास साथी पनि हुनुहुन्छ र हामी चाहिँ घुम्दैछौँ अहिले चाहिँ अब साथीलाई है भाइलाई यसो सहायताको निम्ति भनेर नि। भाइ मजा आउँदैछ है आज आइतबारको दिन।
मजा आउँदैछ दाजु। दाजुहरूलाई कस्तो हुँदैछ?
दामी दामी भाइ, दामी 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 दामी।
पुरानो देउसी खेलेको याद आउँदैछ।
यहाँनिर
देउसी खेलेर हिँड्थ्यो नि, त्यस्तै याद आउँदैछ।
त्यस्तै भइरहेको छ नि अन्त होइन।
90 याद आयो दाजु, 90s याद आयो।
90 मजा आयो तर है भाइ। अब हामी यहाँ यता जानुपर्छ होला यहाँ मासतिर। अब अहिले चाहिँ हामी अब यो के अरे कमानधारामा आइपुगेको छौँ र यहाँ कमानधाराको पानी साह्रै टेस्टी छ।
कमानधारा।
हो रहेछ। कमानधाराको चाहिँ यहाँ हिरो हुनुहुन्छ भाइ। फेरि भाइ यो कमानधाराको विषयमा अलिक भनिदिनु न।
यो चाहिँ अब बहुत पुरानो धारा हो। यो त अब प्रायः त सिड फार्मको धारा हो। हामी त अब रेलवे रोडको हौँ, तर अब हामी पनि यो धाराकै पानीमा नुहाएर धोएर खाएर हुर्केको हो।
उहिलेदेखि स्कुलको टाइमदेखि पानी यहीँबाट भरेर लान्थ्यौँ धारा।
यहाँबाट है?
धाराबाट, हजुर।
यसले त कति पालेको छ? डल्लै पालेको छ।
कमसे कम यो रेली रोड, यो सिड फार्म भयो, माथि 10 माइलतिरबाट पनि, गोस्तानबाट पनि आउँछ पानी सानी थापेर।
10 माइल गोस्तानबाट आउँछ?
10 माइलसम्म आउँछ, हजुर। अब हामी यहाँ रेली रोडबाट पनि हामी यहाँ आउँछ पानी ल्याउनु।
यो आउँछ नि है?
यहीँ नै खान्छौँ हामी।
आमामा, हेर्नुहोस्, पानी हेर्नुहोस् न पानी। आमामा, यति बेला अरू धाराको पानी है सुकिसकेको जस्तो हुन्छ होइन, तर यहाँ त कत्रो पानी हुन्छ। ओ, भनेपछि त मेन बर्खामा त ठुलो हुन्छ होला यो धारा त है?
बर्खामा ठुलो हुन्छ।
जाउँ, पानी खान्छ भयो। महेन्द्र। अहिले चाहिँ हामी अब यो सिड फार्मदेखि उकालो है लाग्दैछौँ हामी।
खानुहुन्छ भन्ने?
यहाँ अब हाम्रो एडवर्ड दाजु विष्णु दिदीको घर जाने र जाँदाखेरि यसो बाटोमा गफ गरौँ न। ओ शिशिर भाइ।
हजुर।
तिमी त फिल्मकोसित एकदमै नजिकको मान्छे हो, हो?
हजुर, हजुर।
त्यो एनिमल भन्ने पिक्चरको विषयमा भन न अलिकति, कस्तो छ?
एनिमल त अब निकै राम्रै मुभी हो दाजु। म हुन त हेरेको छुइनँ, चलेको अनुसारमा। त्योसँगै एउटा मुभी के अरे, के बहादुर भन्ने, सामबहादुर भन्ने पनि थियो सँगसँगै।
सामबहादुर।
तर सामबहादुरलाई जित्यो यसले, के भन्छ, एनिमलले है।
एक तारिक रिलिज।
अन्त हुन त अब मलाई जहाँसम्म लाग्छ, हेर्नेले भन्दै थियो, पुरानो सिनेमा गडफादरकै रिमेक भन्ने खालको कुरा पनि गर्दैछ।
कुन चाहिँ, के चाहिँ?
यो एनिमल फिल्म नि। अन्त सायद अब हुनसक्छ, तर अब अहिलेको क्वालिटीले गर्दा, अब अहिलेको पिक्चराइजले गर्दा चाहिँ मुभी अब हिट हुन्छ।
अहिलेको भिएफएक्स।
फेरि अर्को कुरो के छ त्यसको इम्पोर्टेन्ट, अहिलेसम्म निकै वर्षभित्रमा चाहिँ 3 घन्टा लामो मुभी चाहिँ अन्त एनिमल हो, र पनि हिट भयो मुभी।
3 घन्टा 27 मिनट हो। त्यो सामबहादुर भन्यौ नि।
हजुर।
त्यो सामबहादुर भन्ने फिल्ममा चाहिँ मुम्बईबाट मलाई कल आएको थियो।
आम्मामामा।
आर्टिस्टहरूको लागि कि।
हजुर, हजुर, हजुर।
देहरादुन कि कहाँ सुटिङ छ भनेर भन्यो।
हजुर।
अनि तेरो नक्सा पठा भन्यो, मैले मेरो नक्सा पठाएँ, महेन्द्रको पनि पठाइदिएको थिएँ, रूपकको पठाइदिएको, तर हाम्रो म्याच भएन त्यहाँ।
भएन, ए।
त्यस्तो भयो मलाई।
सेलेक्सनमा आएन।
आएन। हजुर, सामबहादुर।
त्यो कुरो चाहिँ तपाईँले आज उ गर्नुहुँदैछ।
आज तिमीले सामबहादुर भनेर मलाई याद आयो।
होइन, आज चाहिँ तपाईँले त्यसलाई सार्वजनिक गर्नुभयो। धन्यवाद दाजु।
के को धन्यवाद न?
त्यो विषयमा नि खुसी लाग्यो नि त दाजु। म त्यो सामबहादुर हेर्दिनँ, तपाईँलाई हेर्छु।
खास किन भन्दा अहिले भनेको चाहिँ किन्जाङ नाम हालेको चाहिँ यो पिक्चर फेमस भएर मात्रै हालेको नि। नभएको चाहिँ भन्थ्यो।
र पनि हाम्रो पहाडको नाम रहेछ। त्यहाँ पहिला आएको रहेछ, त्यति नै खुसी हो नि त हामीलाई। हो कि भन्नुहोस् है। अब यसरी विशेष त अब दाजुहरूसँग यसरी बाटोमा बात मार्दै हिँड्नु त मलाई अब धेरै नै खुसी लागिरहेको छ आजको दिन।
मजा आयो।
मजा आयो नि।
आजको सन्डे चाहिँ क्या?
हजुर।
सन्डे जस्तो भयो क्या।
रिमेम्बर सन्डे भयो, ऐतिहासिक सन्डे।
रूपकले त हेऱ्यो होइन एनिमल?
एनिमल हेरेँ मैले।
कस्तो लाग्यो नि?
मैले रिभ्यू गरेको छु कि, मेरो च्यानलमा हेरेर हेर्नुहोस् न ल तपाईँ।
अन्त ओ रूपक, त्यो अब मलाई त थाहा छ तिम्रो च्यानलको नाम होइन, अब तिम्रै मुखले चाहिँ मेरो युट्युब हेर्नेहरू साथीहरूलाई चाहिँ भनिदेऊ न त, तिम्रो च्यानलको नाम के हो?
नमस्कार सबैजना है। मैले भर्खरै, मैले त भन्नु मिल्दैन, हामी हस्बेन्ड वाइफले भर्खरै च्यानल खोलेको छौँ हामीले, युट्युब च्यानल है। च्यानलको नाम चाहिँ हो रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्स। काइन्डली तपाईँहरूले त्यहाँनिर हेरेर भिडियो मन पराउनुहुन्छ भन्ने आशा छ। र एनिमल मुभीको कुरा भयो, मैले त्यसको फुल रिभ्यू गरेको छु त्यहाँनिर, कस्तो छ मुभी भनेर। हुन्छ, धन्यवाद।
आजको अब कार्यक्रमलाई चाहिँ हामी यतिमै समाप्त गरौँ होला है साथी हो।
एकदमै। त्यही हो, आज थाकियो पनि।
थाकियो नि हो, म हिँडेको, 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 हिँडेको अन्त होइन।
मजा आयो।
अन्त विशेष अब तपाईँहरूलाई भन्नु चाहन्छु है, मेरो युट्युब जतिले पनि हेर्नुहुन्छ, हेरेर चाहिँ तपाईँहरूले मेरो यो कुरालाई ध्यान दिनुहोस्, किनभने हाम्रो एउटा सानो भाइले होइन यति ठुलो काम गरेको छ। उसको फिल्म शान्ति भन्ने फिल्म चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा नोमिनी भएको छ र त्यसले गर्दाखेरि इजरायलमा उहाँ भाइ जानुहुँदैछ अब केही उयसमा हो, अर्को महिना होला सायद, अर्को महिना। र अब हामीले यसरी दुःख गरेको कारण चाहिँ, गाउँ गाउँ डुलेको कारण चाहिँ अब एउटा त हाम्रो भाइलाई इन्करेज होस् भनेर हो, अन्त अर्को कारण चाहिँ हामीले यसरी बजारतिर यो दोकानहरू देख्नुहुँदैछ नि तपाईँहरूले, यता वरिपरि दोकानमा पनि बेच्नु त सक्छौँ नि हामीले, तर उहाँहरूको चाहिँ बिजनेसले गर्दाखेरि उहाँहरूले समय पाउनु हुँदैन हेर्ने र हल खाली हुन्छ। त्यसले गर्दाखेरि त्यो भाइलाई अझ मन खिन्न हुन्छ उसको, होइन? र त्यो चाहिँ नहोस्। हामीले डोर टु डोर गएर हामीले एकदम रिक्वेस्ट गरेको छौँ कि आउनुहोस् है तपाईँहरू चाहिँ, तपाईँहरूले नै हेर्नुपर्छ, हाम्रो मान्छेको हाम्रै मान्छेले हेर्नुपर्छ भनेर हामीले रिक्वेस्ट गरेको छौँ। र साथी, ठिकै होइन कुरा?
एकदमै राम्रो कुरा, एकदमै।
के छ भन्नु भन है।
एकदमै राम्रो कुरा।
र
हाम्रोहरूले चाहिँ हेर्नुहोस्, यो चाहिँ एउटा नेपाली फिल्म भएर हो, होइन? अब प्रायः प्रायः बाहिरतिर बेचिदिँदा त हेरिँदैन, होइन? हल खाली हुन्छ। त्यसले गर्दा अब हाम्रै कलाकारहरू, हाम्रै पहाडकै जतिजना कलाकारहरू छ, उहाँहरूले बनाएको फिल्म है, जो चाहिँ एउटा आज नोमिनेसन भएर त्यति टाढो पुगेका छौँ।
बाहिर देश पुगेको इन्टरनेसनल फिल्म फेस्टिभलमा जानु भनेको त सानो कुरा त होइन।
बाहिर देश पुगेको छ। सानो कुरा होइन।
होइन, जितोस् नजितोस् त्यो भिन्दै कुरा हो।
यो हामी सबले गर्व गर्नुपर्छ नि यो कुरामा।
गर्व गर्नुपर्छ।
होइन? गर्नुपर्छ। र महेन्द्रकोबाट पनि यही अपिल छ है, हाम्रो रूपक भाइकोबाट, मेरोबाट, शिशिर बागदास भाइकोबाट पनि यही अपिल छ कि तपाईँहरूले समय निकालेर है, यति यो सिनेमाको निम्ति तपाईँहरू आएर आफ्नो बहुमूल्य समय, यो अरू सिनेमा जस्तो 3 घन्टाको होइन, फेरि यो 1 घन्टामा सकिने हो। एकदमै चाख लाग्दा लाग्दै तुरिहाल्ने क्या, मजा आउँछ, हेर्दा हेर्दा चट्टै सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनुहोस् भनेर म फेरि पनि तपाईँहरूलाई बिन्ती गर्छु। हामी अब यहाँ के अरे यो के हो, के पो यो, के रोड पो हो?
घुरामलको छेउ।
ए, घुरामलको छेउमा आइपुग्यौँ। र अब तपाईँहरूलाई म बिदा लिनुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई, तपाईँहरूले यो सिनेमा एकदमै हेर्नुहोस्, हेरेर यसको मजा लिनुहोस्। र हाम्रो के भन्छ, म यसको टिजरहरू पनि मेरो युट्युब च्यानलमा हाल्छु।
नमस्ते सर। सर, डेथ सर्टिफिकेट बनाइदिनुहोस् न।
सरकारले 40,000सम्म दिन्छ अरे पीडित परिवारलाई।
जाओस् सरर, ठोक्न बाँदल।
अनि अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ के हो भने, तपाईँहरूलाई यसको टिकट चाहिन्छ भनेदेखिलाई टिकट एकदमै सस्तो छ फेरि। 100 रुपियाँमा तिनवटा पिक्चर हेर्नु पाउनुहुन्छ अहिलेको जमानामा। अम्बो, वाउ है महेन्द्र, 100मा तिनवटा पिक्चर भनेको त मामुली कुरा होइन नि त। र तपाईँहरूलाई त्यति सस्तो है मूल्यमा हामीले सिनेमा देखाउन लागिरहेको छौँ। र टिकट पाइने स्थान चाहिँ हो हाम्रो शिशिर भाइको, शिशिर भाइ यहाँ पछाडि बसिरहनु भएको छ, शिशिर भाइको शिशिर भिडियो सुपर मार्केट कालिम्पोङ। तपाईँहरूले उहाँबाट टिकट आफ्नो लिएर आजै तपाईँहरूले आफ्नो सिट सुरक्षित गर्नुहोला। Okay, thank you, thank you very much. फेरि अर्को भ्लगमा भेटौँला। ओके।